अहिले जमाना भिडियो कलको छ, यहाँ छु भनेर प्रत्यक्ष थाहा भइहाल्छ नि होइन। अब हिजो बेलुकासम्मको घटनामा राति 9 बजीसम्म एउटा केटासँग प्रत्यक्ष बसेको भनेर उसको माइत पक्षबाटै मलाई खबर आएको छ। त फोनमा बोलिराखेकै हुन्छ होइन, अब कोसँग बोले हुन्छ कसरी बोले हुन्छ थाहा हुँदैन। अब अहिलेको जमाना मोबाइल नचलाउने मान्छे हुँदैन। अब म पनि घरमा आउँदिनँ, बिहानैदेखि यता हिँडिसकेको हुन्छु। बिहान अब म 6-7 बजी निक्लिसकेको हुन्छु, बेलुका मलाई आउन ढिलो हुन्छ 7-8 बज्छ नै। फेरि अर्को व्यक्तिसँग मैले सम्पर्कमा आएको भनेर थाहा पाएको थिएँ। त्यो व्यक्तिसँग चाहिँ मेरो होइन सम्बन्ध भनेर तत्काल उसले अर्कैलाई पठाएको त्यो जुन म्यासेज थियो त्यो म्यासेज एउटा बुढाबुढीलाई नै पठाउने खालको म्यासेज चाहिँ थियो।
हजुर,
अनि मैले त्यो स्क्रिनसट गरेर मैले राख्दाखेरि उसले अर्कैलाई पठाएको
एउटा श्रीमतीले श्रीमानलाई गर्नुपर्ने टाइपको एसएमएस चाहिँ परपुरुषलाई गरेको देखियो।
परपुरुष देखियो होइन, उसले पनि त्यही पठाएर देखिरहेको थियो, त्यस्तै आदान भइरहेको थियो।
हजुर, दुईपट्टिबाटै त्यस्तै आदान प्रदान भइरहेको थियो।
घरिघरि म्यासेज एसएमएस आउँछ वाट्सएपमा, अनि मैले सोद्धाखेरि भिडियो कलहरू चाहिँ हुँदैन।
हजुर
अहिले पनि एसएमएसहरू आइरहेको छ, आजकै दिनमा पनि आइरहेको छ चाहिँ होइन।
हजुर
तर कस्तो सम्बन्ध आइरहेछ भने म हिँडिसकेँ अनि भन्दा हिँडिसकेँ भन्दा कस्तो तरिकाले हिँड्ने त, विदेश हिँड्ने कि कहाँ हिँड्ने भने त म विदेशमा जेठ 25 गतेबाट आइतबार होला, जेठ 25 गते आइतबारबाट बिहान 9 बजेतिर र घरबाट निक्लेर हिँडेको।
हजुर।
अब अहिलेसम्म कहाँ गयो के गयो के थाहा छैन।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला हामी मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 4 मा छौँ र आफ्नो घरको सदस्य हराए पछाडि हामी कहाँ खोजी निम्तिको लागि एकजना आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
के भएको तपाईँको, को हराउनु भएको?
मेरो श्रीमती हो।
हजुर, कहिलेबाट हराउनु भयो?
जेठ 25 गतेबाट आइतबार होला, जेठ 25 गते आइतबारबाट बिहान 9 बजेतिर र घरबाट निक्लेर हिँडेको।
हजुर,
अब अहिलेसम्म कहाँ गयो के गयो के थाहा छैन, त्यसैको लागि हो।
उहाँको आचरणहरू पहिले कोहीसँग बोल्ने त्यस्तो तपाईँलाई कोही शङ्का लागेको व्यक्ति कोही छ?
अब बोल्नु त फोनमा बोलिराखेकै हुन्छ होइन, अब कोसँग बोले हुन्छ कसरी बोले हुन्छ थाहा हुँदैन। अब अहिलेको जमाना मोबाइल नचलाउने मान्छे हुँदैन। अब म पनि घरमा आउँदिनँ, बिहानैदेखि यता हिँडिसकेको हुन्छु। बिहान अब म 6-7 बजी निक्लिसकेको हुन्छु, बेलुका मलाई आउन ढिलो हुन्छ 7-8 बज्छ नै। अब शङ्कै गर्नुपर्दा भन्दा चाहिँ अब एक दुईचोटि एक दुईवटासँग त मैले प्रत्यक्ष रूपमा भेटेको थिएँ पहिले लगभग 8-9 महिना 1 वर्ष अगाडि होइन।
हजुर,
अब त्यसैलाई आधार मानेर जाने हो भने त अब त्यो अलग कुरा होला। अब नयाँ त तत्काल अब विगत 1 वर्षदेखि मसँग बसेको पनि थिएन, म यतातिरै बस्थ्यो होइन,
एक वर्षदेखि तपाईँहरू बिछोड भएर एज अ फिजिकल रिलेसनसिप चाहिँ बिछोड भएर बस्नु भएको थियो।
त्यस्तो राम्रो सम्बन्धमा थिएनौँ हामी भनौँ न।
हजुर, अनि तपाईँको जस्तै एक वर्ष अगाडि चाहिँ शङ्का लागेको व्यक्ति हुनुहुन्थ्यो नि, उहाँसँग सम्पर्क गर्नुभयो कि भएन?
मसँग त त्यो सम्पर्कै छैन। त्यतिखेर पनि एकचोटि मैले सम्पर्क गरेको थिएँ त्यतिखेर सम्पर्क गरेर उसको माइत पक्षले जिम्मा लिएर लगाएको थियो है।
हजुर
त्यस पछाडि उनीहरूको सम्बन्ध फेरि भयो भएन के भयो त म जान्दिनँ। त्यसको पछाडि एउटा फेरि अर्को व्यक्तिसँग मैले सम्पर्कमा आएको भनेर थाहा पाएको थिएँ। त्यो व्यक्तिसँग चाहिँ मेरो होइन सम्बन्ध भनेर तत्काल उसले अर्कैलाई पठाएको त्यो जुन म्यासेज थियो त्यो म्यासेज एउटा बुढाबुढीलाई नै पठाउने खालको म्यासेज चाहिँ थियो।
हजुर,
अनि मैले त्यो स्क्रिनसट गरेर मैले राख्दाखेरि उसले अर्कैलाई पठाएको
एउटा श्रीमतीले श्रीमानलाई गर्नुपर्ने टाइपको एसएमएस चाहिँ परपुरुषलाई गरेको देखियो।
परपुरुष देखियो होइन, उसले पनि त्यही पठाएर देखिरहेको थियो, त्यस्तै आदान भइरहेको थियो।
हजुर, दुईपट्टिबाटै त्यस्तै आदान प्रदान भइरहेको थियो।
तर
त्यति बेला तपाईँले एक्सन लिनु भएन?
एक्सन लिइनँ मैले भन्नुपर्छ त्यतिखेर, किनभने उसको म्यासेज चाहिँ डिलिट भइसकेको थियो, यताबाट पठाएको चाहिँ उसको मात्रै थियो, केटाको मात्रै, एकहोरो आएको मात्रै देखियो होइन।
हजुर, ए उताबाट एक र आएको चाहिँ देखियो।
अनि त्यतिखेर मैले सोद्धाखेरि उसले अर्कैलाई पठाएको तर कारणवश मिस्टेकले यहाँ आएको भन्ने कुरा भयो।
हजुर,
त्यस पछाडि मैले त्यति वास्ता गरिनँ होइन। अब म ड्युटीमा जान्थेँ, ऊ घरमा बस्थ्यो जान्थ्यो। अनि मसँग राम्ररी घरमा बसेको भनेको त 15-20 दिन मात्रै भएको थियो यहाँ।
15-20 दिन बिहे गरेको 15-20 दिन कि यो एक वर्षदेखि चाहिँ 15-20 दिन?
अहिले होइन यो एक वर्षदेखि चाहिँ 15-20 दिन मात्रै भएको थियो।
कति सालमा बिहे गर्नुभयो तपाईँहरूले?
हामीले बिहे गरेको त कति 69तिर होला, 68 69तिर कति बिहे गऱ्यो।
जस 12-13 वर्ष भयो भइसक्यो,
68 69 भनेपछि 12-13 वर्ष भयो। 12-13 वर्षमा लगभग 10-11 वर्ष रिलेसन राम्रै चल्यो।
10-11 वर्ष राम्रै चल्यो भनौँ न।
यो गत एक वर्षदेखि चाहिँ सम्बन्धमा तपाईँको विवाद आइरहेछ।
गत एक वर्षदेखि चाहिँ विवाद आइरहेको थियो अलिअलि। त्यही विवादको कारणले हिँड्या हो या अन्य कुरै कारणले अहिले चाहिँ थाहा छैन। घरिघरि मेसेज एसएमएस आउँछ वाट्सएपमा, अनि मैले सोद्धाखेरि भिडियो कलहरू चाहिँ हुँदैन।
हजुर
अहिले पनि एसएमएसहरू आइरहेको छ, आजकै दिनमा पनि आइरहेको छ आउन चाहिँ होइन।
हजुर।
तर कस्तो सम्बन्ध आइरहेछ भने म हिँडिसकेँ अनि भन्दा हिँडिसकेँ भन्दा कस्तो तरिकाले हिँड्ने त, विदेश हिँड्ने कि कहाँ हिँड्ने भने त म विदेशमा छु भन्छ घरि, कहाँ छु भन्दा कतारमा छु भनेर भान्जीहरूलाई मेसेज गर्ने, कसलाई मेसेज गर्ने होइन,
पासपोर्ट बनाएको थियो
थाहा छैन त्यो चाहिँ, थाहा छैन, थाहा छैन, छैन छैन थाहा छैन।
त्यो पनि थाहा छैन, श्रीमानलाई नै थाहा छैन कि श्रीमतीको पासपोर्ट बनाएको छ, श्रीमती विदेश गएको भन्ने कुरा।
पासवर्ड
अगाडि चाहिँ तपाईँ हुँदै चाहिँ बनेको थिएन पासपोर्ट।
मैले थाहा पाइकन चाहिँ बनाउँछु चाहिँ भन्दिएँ होइन, तर म
विदेश हिँडेको हो भने त प्रुफ चाहियो नि त, कि पासपोर्ट राजधानीमा तपाईँको भिजा लागेको देखाउनु पर्यो होइन, कि ठाउँ देखाउनु पर्यो।
पासवर्ड भिसा लागेको देखाउनु पऱ्यो होइन। अहिले जमाना भिडियो कलको छ, यहाँ छु भनेर प्रत्यक्ष थाहा भइहाल्छ नि होइन। अब हिजो बेलुकासम्मको घटनामा राति 9 बजीसम्म एउटा केटासँग प्रत्यक्ष बसेको भनेर उसको माइत पक्षबाटै मलाई खबर आएको छ।
माइत पक्षबाट माइती पक्षहरू के भन्नुहुन्छ?
अब जसरी खोज्छ खोज्नुहोस् भन्छन्, खोज्नुहोस्।
जसरी हुन्छ खोज्नुहोस् भन्नुहुन्छ।
र
अब
उहाँहरू आफ्नो तर्फबाट चाहिँ पहल गर्नु भएको छ कि छैन?
राति चाहिँ 9-9 बजीसम्म केटासँग बसेको भनेर चाहिँ
उसकै माइत पक्षबाट खबर आएको छ मलाई। राति 9 बजे केटा पनि रहेछ, त्यसो हुनाले उनीहरूको माइत पक्षबाट पनि बिहे गरिसक्यो होला, अब तपाईँले आफ्नो तरिकाले काम अगाडि बढाउनुहोस् भन्ने उताबाट मलाई खबर आयो। त्यही अनुसारले आज मैले प्रहरी चौकी पथिला पनि छ छ छ।
हजुर, तपाईँहरूको बकाइदा बिहे दर्ता गर्नु भएको छ? ठिक छ, भनेपछि खोजी निम्तिको लागि तपाईँहरूले पहल गरिरहनु भएको छ।
अब खोज्ने, अब विदेश छ भने विदेशमा छ भने विदेशमा कहाँ छ खोज्ने होइन, अब नेपालमै छ अथवा इन्डियामा छ भने पनि खोज्ने। अब खोजिसकेपछि कुन अवस्थामा छ त, कुन मोडालिटीमा छ त्यो हेरेर अनि त्यस पछाडिको काम कारबाही अगाडि बढाउने भन्ने मेरो चाहिँ विचार हो।
ठिक छ, अरू केही सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब अहिले नै यही गर्नु भन्ने
आफ्नो वाइफले हेरिरहनु भएको छ, के भनेर घर बोलाउनुहुन्छ अथवा के भन्नुहुन्छ?
होइन, यस्तो अब मैले त के भनेर होइन, आफ्नो लाइफ आफूले बाँच्न पाइन्छ, स्वतन्त्र रूपले जो पनि बाँच्न पाइन्छ होइन। अहिलेको यो 21औँ शताब्दीमा र कसैले कसैको दबाबमा बाँच्दैन मान्छे होइन, आफ्नो तरिकाले बाँच्न पाउँछ। ठिक छ, अब विदेशै गएको हो भने म फलाना ठाउँमा छु भन्ने सक्यो, उसलाई आउन इच्छा लाग्छ, बस्न मन लाग्छ, बस्छ होइन। विदेश गएको हो भने होइन, म चाहिँ सम्भव म आफ्नो गरी खान्छु भन्यो भने अहिलेको नेपाली कानुनमा हामीले गर्ने, छोरा मान्छेले गर्ने केही पनि छैन होइन, सबै लेडिजकै कानुन छ। मलाई पनि कानुनी रूपमा फुक्का गरिदिने, किनभने मैले त बेदर्ता बकेता गरेको छ, मेरो नाम
स्वतन्त्र बन्नको लागि हरेकतिरबाट स्वतन्त्र हुनु पर्यो होइन?
स्वतन्त्र हुनु पर्यो, किन ऊ मात्रै स्वतन्त्र भएर त भएन नि त, म पनि स्वतन्त्र हुनु पर्यो, मेरो पनि नानी छ, उसले पो यसको एउटा जिन्दगी लिएर हिँड्ने त, मसँग त छोरी छ होइन।
छोरीले चाहिँ मम्मी कतिको खोज्छ?
त्यति साह्रो खोज्दैन अहिले त, ऊ पनि अब बानी भइसक्यो एक्लै बाँच्न कि, त्यति साह्रो खोज्दैन उसले पनि।
हजुर। पहिलोचोटि जस्तै यो अहिले विदेश म जाँदैछु भनेर एउटा खबर आयो तपाईँको श्रीमतीबाट, त्यो दिन पहिलो चाहिँ यहाँ त्यो दिन चाहिँ घरबाट निस्किँदा तपाईँ पनि सँगै हुनुहुन्थ्यो कि कस्तो के?
थिएन थिएन, म त काममा थिएँ, म बिहान 7 बजे निक्लेको थिएँ, ऊ 9 बजे पछाडि निक्लिएर रहेछ घरबाट।
हजुर हजुर हजुर। त्यसपछि कति दिनमा कन्ट्याक्ट भयो तपाईँको उहाँसँग?
त्यही दिन बुवाले मलाई 2 बजेतिर फोन गर्नुभयो, आइतबारको दिन थियो।
हजुर।
अनि म घरमा कल गरिरहन्छु, 2 बजीतिर फोन गर्दाखेरि दुर्गा पनि, दुर्गा उसको नाम है, दुर्गा पनि झापातिर बिरामी हेर्न भनेर गई, अलिक छिटै घरमा आइज, अब म पनि सक्दिनँ, आमा पनि सक्नुहुन्न भन्नुभयो, न घर आउन ढिलै हुन्छ, अनि अलिक छिटै आइज भनेपछि कहाँ गयो त भन्दा झापा गयो भनिसकेपछि मैले त्यतिखेरै कन्ट्याक्ट गरेँ। त्यही दिन लगभग लगभग मैले 100 चोटि फोन हानेँ, मेरो फोन रिसिभ भएन है। अनि मैले दुई चारवटा अलिकति अप्ठ्यारो तरिकाले पनि मेसेज गरिदिएँ, त कहाँ छस् बा, होटलमा छस् कि के छस् भन्दै मैले मेसेज पनि गरिदिएँ है वाट्सएपमा, किनभने 100 चोटि फोन हान्दा त उठ्छ नि त बाबा होइन, किनभने ल एकैचोटि हान्दा मोबाइल कहीँ थियो कि भन्ने नियत बस नउठाएको बुझ्यो नि त।
त्यो नियतवश नउठाएको बुझ्यो।
मैले 11 बजे रातिसम्म फोन गरेँ, अनि 11 बजीभन्दा अगाडि 9 बजे त्यही दिन मैले उसको माइतमा पनि फोन गरेँ। माइतमा पनि फोन गर्दाखेरि होइन झापामा छ, मैले अहिले भर्खर कुरा गरेको भन्ने कुरा भयो। अनि कहिले आउँछ?
ए आएको बिरामी हेर्न चाहिँ गएको हो कि होइन रहेछ?
होइन रहेछ, त्यहाँ पुगेकै छैन, त्यहाँ अहिलेसम्म उनीहरूको।
ए।
अनि त्यो होइन भन्ने कुरा प्रुफ भयो, भोलिपल्टै प्रुफ भयो है। अनि भोलिपल्टै प्रुफ भइसके पछाडि अनि मैले उसको आफ्नो माइतमा सम्पर्क गर्दा उसको दाजुसँग भोलिपल्ट सम्पर्क भएर छ। अनि दाजुसँग सम्पर्क हुँदा उसले 4 दिनको टाइम दिएको रहेछ दाजुलाई। दाजुले त तिमीहरू यहाँ हो, मलाई पुलिसले पक्रिनु खोजिरहेछ, तिमीहरू कहाँ छौ भन्दा म 4 दिनभित्रमा आइपुग्छु, म इन्डियामा छु भनेर खबर गरेको रहेछ।
कोसँग छ भन्ने कुरा भएन।
केही कोसँग छु त्यति भनेर फोन काटिदिइहाल्यो अरे।
हजुर हजुर।
बल्ल बल्ल मेसेन्जरमा उठाएको रहेछ त्यो फोन कन्ट्याक्ट पनि होइन।
जस्तै तपाईँको कति गते हिँडेको भन्नुभयो उहाँ?
25 गते
25 गते हिँडेको। 25 गते हिँड्नुभन्दा अगाडि तपाईँहरूको यसो ठुलो झगडा टाइपको केही वाद विवाद परेर पो मन दुखाएर हिँड्नुभयो कि त्यत्तिकै?
25 छैन अहिले चाहिँ छैन। अहिले चाहिँ लगभग हामी झगडा म गर्दै गर्दिनँ, पहिलो कुरो म बोल्दै बोल्दिनँ होइन।
हजुर।
म जे काम हो त्यति मात्रै बोल्छु, किनभने धेरै छिटो रिसाउँछ है, उसको आदत रिसाउने बानी छिटो छ। अनि दुर्गा देवी विष्ट।
तपाईँको श्रीमतीको पुरा नाम? दुर्गादेवी विष्ट।
सुन्नु न, जस्तै तपाईँले अघि हामीसँग अफियरमा कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ भन्दै हुनुहुन्थ्यो कि ऊ चाहिँ पक्कै पनि भनौँ न कसैसँग दोस्रो विवाह गरेर झापातिर गएको हुनसक्छ, किनभने पहिला पनि चाहिँ मैले त्यस्तै त्यस्तै किसिमको होइन उहाँसँग त्यताको केटाहरूसँग त्यस्तै त्यस्तै बिहेसम्म गर्नु आँटेको होइन, पुरै बकैदा अब केटा चाहिँ विदेशमा अनि अब आएर चाहिँ बिहे नै गर्नु आँटेको मेसेज पनि भेटाएको थिएँ भनेर त्यो अलिकति प्रश्न पारिदिनु न।
त्यो चाहिँ त्यतिखेर मैले प्रत्यक्ष त्यही केटासँग भिडियो कलमा बोलाएको थिएँ उसैको अगाडि है।
हजुर हजुर,
मैले उसलाई त्यो केटालाई पनि प्रश्न भनेको थिएँ, ठिक छ अब श्रीमती मन पऱ्यो, तिमीहरू मन पऱ्यो भने आइज लिएर जा, म टिकट आलो गरेर पठाइदिन्छु, किनभने मन उहाँ भएर मान्छे शरीर यहाँ भएर काम छैन भनेर मैले प्रत्यक्ष उसलाई भनेको थिएँ है। त्यतिखेर मेरो पतिर दाजु हुनुहुन्थ्यो, दाजु मेरो ठुलो मम्मी हुनुहुन्थ्यो होइन, उहाँहरूकै अगाडि प्रत्यक्ष मैले भनिदिएको थिएँ। अनि त्यही कुरालाई त्यस पछाडि अब त्यतिखेर चाहिँ भोलिपल्ट चाहिँ उसले ब्लक गरेको थियो है, केटाले होइन, केटाले ब्लक गरेको थियो।
केटालाई, हजुर केटाले,
अब त्यस पछाडि त्यो आइडी पनि छैन, उसले अहिले अर्कै आइडी चलाउँछ है। त्यो आइडीमा मलाई त ब्लक गरेको छ, त्यो आइडी चाहिँ अर्कै चलाउँछ। अब त्यस पछाडि फेरि उनीहरू कन्ट्याक्टमा आए आएनन् त्यो उनीहरू जानुन्। अनि झापामा एउटा घटना घटेको थियो क्या, एउटा विष्ट उसकै के पर्छ रिलेसन हजुरआमा मारेको थियो नि त्यो एउटा काण्ड, सुन काण्डमा।
हजुर हजुर हजुर,
त्यो सुन काण्ड त्यो हजुरआमा मार्ने उसकै रिलेसनभित्रको मान्छे हो हजुरआमा आफ्नो। अनि त्यो काण्डमा मरिमराउमा गएको थियो त्यो श्रीमती।
तपाईँको श्रीमती, हजुर।
त्यो मरिमराउमा जाँदाखेरि त्यसबाट आए पछाडि फेरि मैले दुई तिनवटा म्यासेज अर्को केटासँगको भेटेको थिएँ त्यतिखेर। अनि यो चाहिँ नियतवश उसको भाइले
म्यासेज चाहिँ कस्तो हुन्थ्यो, नर्मली हुन्थ्यो कि सन्चै हुनुहुन्छ कि हुन्थ्यो कि एकदम लभ परे जस्तो हुन्थ्यो?
म्यासेज त्यतिखेर चाहिँ ल पुरै नि बुढी अर्का बुढी त हिजो रुममा त दुनियाँ थियो त्यतिखेर होइन,
ए अँ, भनेपछि उहाँहरू बिचमा सबै भइसकेको थियो।
सबै भइसक्यो भन्ने खालको म्यासेज चाहिँ बुझाउँथ्यो।
ओ हजुर हजुर हजुर
तर मैले अब आफ्नै बेइज्जत हुन्छ भनेर पब्लिसिटी गरिनँ कसैलाई पनि है। तर गरिसके पछाडि म चुप्प लाएर बसेँ बसेँ बसेँ। अब फेरि अनि अब त्यस पछाडि त्यो भदौमा त्यो घन्टा भयो, त्यो यो घटना कहिले भएको थियो, त्यो घटना भएको कति समय भयो होइन। अनि त्यस पछाडिदेखि त बाहिर बाहिर थियो, त्यही त्यसकै पछाडि पनि त्यही, अब त्यही केटा हो अर्को मेसेजबाट हो या त्यही हो अर्को केटा हो त्यो म जान्दिनँ। अनि त्यो मेसेजबाट पनि फेरि त्यस पछाडि त उता माइत बस्यो, माइत अब माइतबाटै कता काम गऱ्यो, खनारमा गयो, खनार काम गऱ्यो, के के गर्यो। अब यहाँ घरमा मजाले बसेको भनेको यही 1-1.5 महिना भएको थियो।
हजुर।
अब यो 1-1.5 महिनामा थाहा छैन,
अनि धेरै जसो घटना चाहिँ परदेशमा भएका हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ श्रीमती बिग्रिन्छ भन्ने थियो, तर तपाईँ त उहाँको श्रीमान त अँगालोभरिको श्रीमान साथैमा हुँदा पनि जे होस् तपाईँलाई चक्ना दियो है।
चक्ना होइन मा चक्ना थियो नि चक्ना मात्रै।
अँ, कसरी त अचम्म भएन र अनि
जस्तै तपाईँहरू 10-11 वर्ष सँगै बिताउनु भयो, त्यति बेला उहाँको आचरण अलिकति परपुरुषतिर ढलिहाल्ने होइन, अलिकति ढल्किहाल्ने त्यस्तो टाइपको त्यस्तो विचार गर्नु भएन?
अब त्यस्तो यस्तो सँगै यस्तो हुन्छ, सँगै भए पनि यहाँ नेपालमा सँगै भए पनि अब सँगै बस्नु त पाइँदैन, हामीले त काम त गर्नुपर्छ यहाँ पनि होइन। अब म त्यति
होइन, बिहान बेलुका खाना त सँगै खानुहुन्थ्यो होला नि त।
प्रायः हुँदैन थियो।
ए
बिहानको खाना म बाहिरै खान्छु, म बिहानै 7, 6, 7:30 बजे 7 बजे म घरबाट निक्लिसकेको हुन्छु।
हजुर।
बिहानको खाना मेरो अफिसमै हुन्छ होइन, म इन्टरनेटको काम गर्छु अनि म बिहानै निक्लिन्छु।
के काम गर्नुहुन्छ हजुर?
यो साँझमा त घर आउनुहुन्थ्यो होला नि त।
बेलुका बेलुका आउँदा 7-8 बज्छ होइन। अनि मैले घरमा पनि भनेको थिएँ, अब म आउँदाखेरि भोक लागिरहेको हुन्छ, दिनभरि काम गरेको हुन्छ, खानु है, खानासाना खानु, मलाई राखिदिनु, खानु बस्नु भन्ने थियो।
हजुर
अब किनभने म एउटालाई पर्खिरहेर म 9 बजी आयो भने खाना खाएर फेरि भाँडामा धुने 10-11 बज्छ, दिनभरि काम गरेको हुन्छ घरमा मान्छे। त्यो हिसाबले तिमीहरू खाऊ बस, मलाई राखिदेऊ, म आएर खान्छु भन्थेँ म।
त्यति बेला मलाई समय दिनोस् टाइपको होइन, समय नपुगेको हो कि त्यस्तो कुराहरू कहिले हुँदैन थियो?
त्यस्तो कुरा चाहिँ कहिले पनि गरेन, त्यस्तो कुरा चाहिँ कहिले पनि गर्दैन थियो। मेरो अगाडि पहिलो कुरा उसले मोबाइलै चलाउँदैन थियो, मेरो अगाडि पहिलो कुरा मोबाइलै चलाउँदैन थियो होइन।
कहिलेदेखि चाहिँ त्यस्तो बानीहरू आयो त?
अब यस्तो भयो, पहिलो कुरा त अब यो टाढिनु, घरबाट टाढिनुभन्दा आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिदेखि नै टाढिनु खोज्या हो।
कति वर्ष?
कुराले मनमुटाव भएर टाढिन खोज्या हो कि?
किनभने अब यहाँ बुवा आमासँग नबस्ने त्यतिखेर होइन, नबस्ने अर्कै घर किनेर राखिदियो भने मैले यहाँ परतिर एउटा घर किनेर पनि राखिदिएको छु। यहीँ परतिर छ, धेरै पनि छैन, 300 मिटरमा मात्रै। अब टाढो नकिन्ने, नजिकै बरु म एक्लो छोरो हेर्नु, अब घरमा हेर्ने अर्को मान्छे छैन, आफैले हेर्नुपर्छ। आमा बिरामी, मलाई पनि त रहर थियो नि, यहाँ मलाई 20-50 हजार रुपियाँ कमाएर यहाँ बस्ने रहर त मलाई पनि थिएन होला। मलाई पनि विदेश जाने, धेरै पैसा कमाउने, अरू म्यानेजमेन्ट गर्ने रहर मलाई पनि थियो होला। त म यही फ्यामिलीको लागि म विदेश गइनँ, कहीँ गइनँ। जानु भने म पनि सक्थेँ होला नि त, राम्रै कन्ट्री जान सक्थेँ होला, केही गर्न सक्थेँ होला। तर म थोरै पैसा पनि यहीँ बस्न खोजेँ परिवारका लागि भनेर बस्न खोज्दा खोज्दै घर किनेँ, राखेँ। व्यापार म चाहिँ यहाँ घरमा आउँदै आउँदिनँ भनेर घरमा टेकिनँ। यही घर बनाउँदाखेरि पनि उसले टेकेन।
किन झगडा पर्यो? घर झगडा भएको थियो
अब आमा बाउसँग त ट्याक्को परिहाल्ने होइन, ट्याक्को
भनेपछि श्रीमान धेरै सहज भयो भने पनि श्रीमती बिग्रिँदा रहेछन् भन्ने चाहिँ एउटा उदाहरण देखियो आफैबाट, होइन?
बिग्रिँदो रहेछन् भन्ने कुरा आफैबाट उदाहरण देखियो।
जस्तो तपाईँले त्यो भिडियो कलमा चाहिँ रङ्गे नै पुरै के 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 बोल्दै गरेको भेटाएको भन्ने कुरा चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
त्यो भेटीभरि पनि उनीहरूको माइतलाई जिम्मा लगायो अरे, जिम्मा लिएर त्यहीबाट कार्यक्रम।
तपाईँ के गरेर आउनु भएको थियो र ऊ चाहिँ के गर्दै थियो अनि कुन टाइममा भेट्नुभयो ठ्याक्कै त्यो अलिकति खुलाइदिनु न।
मैले यस्तो त्यो टाइम चाहिँ मैले अलिकति बेलुका समय हो, बेलुकाको समय त्यतिखेर चाहिँ के भयो भन्नुहुन्छ भने 4-5 दिनदेखि उसको फिल कुराकानी गराइ अर्कै थियो।
दिन थियो रात थियो? हजुर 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 हजुर
5-7 दिन त्यतिखेरको समय होइन, 7 दिनदेखि बोल्दै नबोल्ने, झगडा मात्रै गर्ने, नानीलाई कुट्ने त्यस्तो आयो। अनि यसको के रहेछ भनेर मैले उसको फेसबुक ह्याक गरेँ है।
हजुर।
उसको फेसबुक ह्याक गरिसके पछाडि उसको म्यासेज र मेरो म्यासेज, मेरो मोबाइलमा म्यासेज आयो। मैले सबै स्क्रिनसट गरेर उसको माइतलाई पनि पठाइदिएँ होइन, मैले त्यहाँ भएका मान्छेहरूलाई पनि देखाइदिएँ। त्यस पछाडि मिल दुनियाँ लामो नगर भनेर मैले त पछि डिलिट गरेँ है। अनि एक दिन बेलुकाको समयमा गएको थियो, उहीँ थियो, पर घरमा थियो। अनि म चुप लगाएर गएँ, जाँदाखेरि उनीहरू भिडियो कलमा बोलिरहेको रहेछन् है, अलिअलि म्यासेज रहेछ, भिडियो कलमा गरिरहेको थियो। अनि भिडियो कल पनि थियो, प्लस एसएमएस पनि भइरहेको थियो क्या त्यतिखेर चाहिँ। अनि मैले मोबाइल खोज्दाखेरि मलाई यहाँ दुनियाँ कुटो भने के गरे, मान्छे बोले, दुनियाँ लफडा भयो त्यतिखेर। अहिले दुई दुई झाम हानियो पनि होइन, एक झाम हानियो, हानियो पनि।
अब आफ्नो बुढी अरू केटासँग त्यसरी है।
अनि दाजुहरू आउनुभयो, बडेमाहरू आउनुभयो, यहाँबाट फेरि बुवाहरू जानुभयो होइन, ठुलै झगडा पऱ्यो त्यतिखेर। अनि त्यो दिन यहाँ घरमा पनि आएन, उता ठुलो मम्मीको घरमा गएर सुत्यो। अनि भोलिपल्ट मेरो घरमा श्राद्ध थियो, छोराछोरीको श्राद्ध थियो। अनि हामी त श्राद्धमा आउँथ्यौँ। श्राद्धको दिन 11 बजेतिर ठुलो मम्मीले लिएर आउनुभयो है। आइसके पछाडि अनि लु मिल यस्तै हो दुनियाँदारी, थोडा हातदेखि भन्ने कुरा गर्नुभयो र त्यस पछाडि छोडेर त्यत्तिकै त्यत्तिकै ऊ पनि अलिक टाढा भयो, म पनि आफ्नै तरिकाले हिँडेँ। त्यस्तै त्यस्तै छ। अब हेरौँ, सम्बन्ध बिगारो विच्छेद भयो।
सानो सानो कुराहरूले सम्बन्धमा विच्छेद भयो।
अब हामी बाहिर हिँड्ने मान्छे होइन, फिल्डमा काम गर्ने मान्छे, अब दुनियाँथरी फोन आउँछ, शङ्का गर्ने, अलिकति बढी छिटो शङ्का गर्ने, छिटो रिसाउने बानी छ उसको, त्यसैले गर्दा नै सम्बन्ध बिग्रियो भनौँ न।
ठिक छ। अब तपाईँको श्रीमती पूर्ण तपाईँसँग आउँछु भन्नुभयो भने स्वीकार्नुहुन्छ?
त्यो चाहिँ कन्डिसन हेरेर हुन्छ,
कुन अवस्थामा छ, अवस्था हेरेर।
कुन अवस्थामा छ, अवस्था हेरेर कन्डिसन।
ल ठिक छ सर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आफ्नो श्रीमतीको लागि छोटो मिठो केही भन्नु छ भने भन्नुहोस्।
छोटो मिठो भन्दा पनि मैले केही भन्नु त छैन होइन, स्वतन्त्र बाँच्न जहाँ जहाँ बाँच्न दियोस्, मलाई स्वतन्त्र गरिदियोस् होइन। उसले मैले बिहे गरिसकेँ, मलाई नखोज, मलाई नखोज त अहिले पनि भनिराखेकै छ है, अहिले पनि भनिरहेको छ, मलाई एसएमएस गरिराखेकै छ, मलाई नखोज्नु, म आफ्नो दुनियाँमा हिँडिसकेँ भनिरहेको छ। तर ऊ मात्रै उसको दुनियाँमा हिँडेर भएन, मलाई पनि मेरो दुनियाँमा हिँड्न त दिनु पर्यो है।
भएन पर्यो। स्वतन्त्र हुनु छ भने कानुनी रूपले स्वतन्त्र हुनु पर्यो।
व्यक्तिगत रूपले भएन, कानुनी रूपले स्वतन्त्र हुनु पर्यो। कानुनी रूपले स्वतन्त्र गर्दै जाँदाखेरि जाँदाखेरि भयो, अरू केही पनि चाहिएन।